हे, फेरि नयाँ ब्लगमा स्वागत छ। मेरो धेरै भयो ब्लग नआएको। दुधकुण्डको ब्लग हेर्नुभएको भए होइन। यस, अब यहाँको लाइफस्टाइल सधैँ मैले फिल्म गरिरहेको छु, त्यस कारणले अब मैले उपयुक्त ठानिनँ। And this time we are ready for mega journey of our channel. भोलि भन्छु अनि भोलि देखाउँछु बाटोको पनि केही केही कुराहरू। We are going on a mega journey, like 10 days journey है। Totally different place, totally different experience हुनेवाला छ। ए रारा हिँडेको मान्छे सौरातिर आइयो। अब यहाँनिर सफारीमा छौँ हामी।
हेलो।
सफारी अब दुईजना छौँ, 200 रुपियाँ, तिनजना पनि 200, चारजना पनि 200, पाँचजना पनि 200। त्यही भएर अब एकदम धेरै ग्राहक बोलाउनेवाला छु, किनभने हामीलाई 200 रुपियाँ बढी तिर्नुपर्ने हुन्छ। सौरा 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 मान्छे भेट्दैन त यार, मान्छे खासै आएन क्या अचेल।
छैन, मान्छे छैन, एकदम
हुन त दसैँको अब हिँड्नु अलिक बाँकी नै छ।
पिकनिक सिजन सुरु भइसकेको छैन।
अब आज एक रात सौरामा बसेर भोलि काठमाडौँ जाने कुरा भयो। रारालाई पोस्टपोन भयो है, रारालाई पोस्टपोन भयो। चितवनमा बाइकमा घाँस, सफारीमा घाँस, अटोमा घाँस बोक्छन्। त्यही भएर पहाडका मान्छे तराई झरेका हुन् कि सुख पाउनलाई।
ढाडा बोक्नु परेन नि त,
ढाडा बोक्नु परेन। यता ढाड भन्दैन, कन्डो भन्छ हो है, हो कि भन्नु त गुरुजी?
कन्डो हो। ढाडलाई कन्डो भन्छ
पूर्वतिर चाहिँ ढाड भनेको ढाडै हो, कन्डो भनेको अर्कै बुझिन्छ। यहाँ चाहिँ नारायणी पारी चाहिँ कन्डो भन्छ अरे
हो र।
हाम्रो फुपू घरको घरतिर चाहिँ। धेरै वर्ष पहिला यार यहाँनिर आइएको थियो, हिँड्दै हिँड्दै तलतिर गइरहेको थियो। टाँगा पनि चढेको थियो, टाँगा।
ए
अहिले टाँगा छैन? छ छ।
चौरामा बसेर
ए उही उतै हो, टाँगा चढेर गएको थिएँ कि।
फेरि पनि चढ्नुपर्छ।
म मान्छे त क्लासिक हो नि, पुरानो मान्छे हो नि म। सौरा सौरा मान्छे छैन। अब 200 रुपियाँ हामी दुईजनाले पुरै तिर्नुपर्ने भयो। ठिकै छ। हिँड्दै हिँड्दै गएको थियो। धानहरू पाक्ने बेला हुँदै हुँदै रहेछ। सबै घर फलिसकेछ यतातिर। त्यति बेला त्यस्तो घरै थिएन यार म आउँदाखेरि।
माथिको मान्छे
कस्तो हुँदैछ त?
रमाइलो हुँदैछ।
हिजो हामी एउटा बस चढिसकेका थियौँ, बस चढेर सिट पछाडिको भएर नगएको, नभए यति बेला हामी दाङ पुग्थ्यो होला।
दाउन्नेको जाममा हुन्थ्यो कहाँको जाम?
ए दाउन्नेको जाममा हुन्थ्यो यार। सही आइडिया गरिछ है।
एकदम सही। 2 दिनदेखिको गाडी पासै भएको छैन अरे, दाउन्नेमै छ अरे।
आमामामामामाम। त्यही भएर मेरो मनले हिजोदेखिकै मन मानेकै छैन क्या मलाई। पेट चुसुक्क घोचे पनि एपेन्डिसाइटिस भयो कि जस्तो लाग्छ, जानै मन छैन। वाह सन्नी, आज अलिकति सन्नी पनि दिन्छ। ल आज हामी जङ्गल सफारी गर्नेछौँ। गैँडाको पुच्छर पछाडि झुन्डेर म चाहिँ आउनेछु फेरि चोकतिर यता।
हो नि,
तपाईँहरू त गैँडा नर्मल होइन त दाइ?
हजुर एकदम
बात हुन्छ है, मजाले कुरा हुन्छ गैँडासँग।
एकदम। आम भात
गैँडा बजारमा आएको होइन क्या, गैँडाको वासस्थानमा चाहिँ हामीले बजार बनायौँ कि, हो कि भन्नु न। उसको एरिया हो नि त्यो त, पहिलेदेखि उसको एरिया हो। अनि हामीले घर यता बनाइदियो, यता पनि होटल बनाइदिएपछि त आइहाल्छ नि। उसको बाबु बाजेहरू खेल्ने ठाउँ हो नि त गैँडाको, होइन?
हो नि,
बाबु बाजेहरूको क्रीडास्थल हो नि त यो ठाउँ त।
त्यही त।
पक पक कति हतार गरेको हो। ओए मेरो झोला लड्यो। ल अब चाहिँ हामी होटल हन्टिङमा लाग्छौँ। म चाहिँ सौरा नआएको 14 वर्ष भएछ। 2011मा आएको थिएँ जस्तो लाग्छ। बाटो अलिकति यो परिवर्तन, साइक्लिङ ट्र्याकहरू बनेछ, राम्रो रहेछ। साइकल पो भाडामा लिनुपर्छ क्या हो। यो बाटो यो नै हो, तर अलिकति ठुलो बनेछ, साइडमा पेडेस्ट्रियन वेहरू बनेछ। ओए ओए ओए, अस्ति नै एकचोटि सफारी चलाउनु भन्दाखेरि पल्टाइदिएको मैले हेर। गाह्रो हुँदो रहेछ तिन पाङ्ग्रे है, ब्यालेन्स हुँदैन त तिन पाङ्ग्रेमा।
धेरै गाह्रो छ। ब्यालेन्स मिलाउनु पर्छ, ब्यालेन्स मिलेन भने
ल welcome to Saurav clock tower. मौसम पनि खुल्दो रहेछ। आमामामामा कति धेरै विज्ञापन यार यहाँ त। तपाईँले हामीलाई यतै हो सौरा। ओहो होटलै होटल छ, हन्ड्रेड्स अफ चोइसेस है, hundreds of choices. Cycling route बनेछ, राम्रो भएछ यार यो चाहिँ। साइक्लिङ गर्नेहरूलाई, पर्यटकहरूलाई राम्रो हुन्छ यार, एक्सर्साइज हुन्छ नि। घुम्न जाँदाखेरि एक्सर्साइज पनि गर्नुपर्छ के। मेरो चाहिँ हिँडेर हुन्छ है त्यस्तो बेलामा चाहिँ। लगानी हुँदैछ, तर देशको यस्तै राजनीतिक वातावरणले गर्दाखेरि बेला बेलामा इमेज राम्रो जाँदैन। धेरै विदेशीहरूले टिकट क्यान्सल गरिसक्यो अरे। अब गर्नु त परिहाल्यो आन्दोलन। श्री 5लाई फ्यालेर श्री 3 ल्याएर काम भएन। सफा छ यार, एकदम सफा छ यार। टुरिस्टिक ठाउँ हो हुन त है, पहिचानै हो हाम्रो। यहाँ पनि होटल रहेछ यार, ग्रिल दरबार अरे। ए यो त टिकटकमा देखाएको थिएँ यार मैले यो होटल। अहिलेसम्म गैँडा चाहिँ हामीले नदेखेको अवस्था, तर भैँसीहरू चाहिँ प्रशस्त देखेको अवस्था छ। बिना सिङको गैँडाहरू, नाकमा सिङ भएको गैँडा देख्न बाँकी छ है। आज हामी लक्की छौँ भने त रोडमै देख्नुपर्ने हो। पुच्छरमा झुन्डेर यहाँसम्म आउनुहुन्छ यार।
अहिले बाटोमा छोडेको छैन, पुरै निकुञ्जभित्र।
हो ए छोडे छैन भन्नाले?
पहिला हान्यो, मान्छे मार्यो, धेरै मान्छे मार्यो नि त, आतङ्क मच्चान्छ गैँडाले।
ए गैँडाले धेरै मान्छे मार्यो,
धेरै मार्यो, कमसेकम 8-10 जना मार्यो।
8-10 जना मारिसक्यो अरे गैँडाले।
त्यसपछि निकुञ्ज छ, बाहिर छैन अहिले।
ए
जङ्गल सफारी गर्दा मात्रै देखिन्छ।
ए भन्नाले उसलाई बाहिर निक्ल्यो भने कन्ट्रोलमा लिइहाल्छ।
लिइहाल्छ।
8-10 जना मार्यो।
एउटा बुढो गैँडा छ, त्यसलाई केही गर्दैन, यो घुमिरहेको छ।
ए ए भन्न खोजेको विदेशी पनि मार्यो, पर्यटक पनि मार्यो, लोकललाई मार्यो अरे दाइले भनेअनुसार।
अरू गैँडाले त बाहिर निस्किन दिएन। होइन, पर्यटक होइन, नेपाली।
त्यही भएर अहिले चाहिँ एकदम गैँडालाई मोनिटरिङमा राखिएको छ। एउटा बुढो चाहिँ फ्रेन्डली छ,
बुढो ऊ जता पनि जान्छ, उसलाई केही गर्दैन।
जति बुढो भयो त्यति अलिकति शक्ति कम हुन्छ नि त, बल घमण्ड कम हुन्छ, त्यही भएर होला है।
त्यही भयो।
मान्छे पनि त्यही भएर त हो। तर के गर्नु, ओलीबाले त बुढो भयो नि मान्छे 20 जना मारिदिएकै दिन। ऊ चराचोक आयो है, चराचोक हो नि। एकै दिन 20 जना मार्नु त हुँदैन थियो नि, 22 जना मारिदियो।
मर्नेको सङ्ख्या अझ जारी छ, 74।
मर्ने अझै कति छ, कति दामी छ यार सौरा। वा लागिरहेको छ यार, पाम ट्रिजहरू पनि छ यार। मेडिटेरियन सागरतिर छु जस्तो लागिरहेको यार, अरबतिर जस्तो क्या। शिथिल छ यार है, शिथिल छ, शिथिल। अब हामी उतै अगाडि नै गएर बस्छौँ, ट्याक्क लगाएर रातिको छेउछाउतिरै। आज त व्यापक बार्गेनिङ गरेर रुम लिन पाइन्छ। राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो। ओलीलाई गाली गऱ्यो भने कति मान्छेलाई रिस उठ्छ अझै पनि।
बहादुरहरूलाई।
तपाईँलाई दुखेन नि चित्त?
मलाई केही दुख्दैन, म त एकदम खुसी।
अहिले भएको कुरो भन्नु पऱ्यो नि यार, आफ्नै बाउले उ गऱ्यो भने त भन्नु पऱ्यो।
सही कुरो।
हाम्रो त बाउ होइन त, बाउ बनाउनु खोजेको थियो देशले, अब के गर्नु। ल पोलिटिकल स्टफ अलिक कम कुरा गरौँ।
मैले एकजना मात्र विदेशी देखेँ क्या। हामी पनि भ्याकेसन मनाउन आएको मान्छे, एकजना मात्र विदेशी लैरेङ ल्याङेङ हिँडेको देखिरहेको छु। अरू सबै आन्तरिक मान्छेहरू नै देखिरहेको छु। अहिले हामी हात्ती चोकमा आइसकेका छौँ। हात्ती चोक हेर त, यो खचाखच हुनुपर्ने हो अहिले है त, हो किन
यहाँ त अहिले छिर्ने ठाउँ नै हुँदैन थियो।
हो है?
त्यस्तो
लास्टै असर गर्यो आन्दोलनले।
एकदम
अब के गर्नु, तर पहिला राजनीति सही दिशामा नआएसम्म अरू कुरा हुँदैन रहेछ। आशा गरौँ सबै कुरो फेरि लयमा फर्किनेछ। सबैभन्दा गाह्रो त हामी जस्तो सामान्य मान्छेलाई पो हुन्छ त है,
हामीलाई धेरै गाह्रो छ।
धेरै गाह्रो हुन्छ नि।
हामीहरूको रोजीरोटी नै यही हो, मान्छे नचल्ने त के हो।
रोजीरोटी यही हो, उनीहरूको त ब्याङ्क स्विस ब्याङ्कतिर पैसा होला होइन, दुबईतिर लगानी होला। गाह्रो त गरिबलाई पो छ त। What a green है, ग्रिन लस ग्रिन, दामी रहेछ यार।
खै पर्यटक यो नि होटलै हो।
यो के हो? होटलै हो, दामी आइकनिक रहेछ यार पुरै।
खै पर्यटक खै देख्नु एउटा
पर्यटक एउटा छैनन् यार। चौधरी दाइले साइकलमा घाँस हालेर ल्याउनु भयो। यहाँको स्थानीयवासीहरू चौधरीहरू, हामी त पछि पहाडबाट झरेका। फेरि हामी दोस्रो गैँडा चोकमा आइसकेका छौँ। यहाँको चोकहरू चाहिँ सबै वाइल्ड लाइफहरू होइन, जनावरहरूदेखि लिएर पशु पन्छीहरू गरिएको छ। किनकि यो चितवन नेसनल पार्क नजिकै छ नि त। दामी छ यार होटल पनि यहाँको राम्रो छ।
काउन्टरमा लैजाउँ, उसको जिप सफारी गर्ने काउन्टरमा लैजाउँ।
हजुर हुन्छ, यतैतिर रोकिदिनु, यतै रोकिदिनु भन्ने हामीले अनुरोध गरेका छौँ उहाँलाई। हामी पहिला होटल हन्टिङ गर्छौँ, झोला राख्छौँ, त्यस पछाडि बल्ल हामी थप। यहाँ के हुँदैछ?
त्यहाँ
ए यहाँ डाइस खेलाउँदै रहेछ नि यार।
है तिनीहरूको आफ्नै।
डाइस म पनि पहिलाको त खेलाउने मान्छे नै हो नि। कता हुन्छ? यताबाट। सफारी सफारी, ल सफारी सफारी, हात्ती जीप डुङ्गा बुकिङ काउन्टर। ल ए सौरामा यो व्यवसाय ठप्प भएर यहाँनिर नयाँ व्यवसाय सुरु भएछ।
के भन्छ बडा दसैँ आइसक्यो सर।
म पनि थाप्दैछु, पहिलाको म पनि खेलाउने मान्छे नै हो। साह्रै कमाइन्थ्यो पैसा त, यसमा त राम्रो कमाइ हुन्छ। केमा थाहा बुर्जा मलाई मेरो फेभरेट हो यार।
ल बुर्जा, ल बुर्जा। हजुर सर कहाँ हो?
सरले इटिम 500।
दसैँ लाग्यो भन्ने सङ्केत गरेँ यो पिङ होइन,
हजुर।
कालो कालो दस दस रे।
यो पिङ भइसकेपछि
ल ल दादा, ल ल
तपाईँले खेल्नुभएको भएन सानोमा?
मैले चाहिँ खेलिनँ।
भयो आयो
ल पान हाम्रो
म त दसैँमा पानी नै खाँदैन थिएँ यार, कोक मात्रै खान्थेँ यस्तो खेलाएर।
पान हाम्रो
आयो, इँटा चाहिँ बाद भयो।
हुकुम पेपर मात्र है।
आम्मा यार
सबै आयो, इँटा चाहिँ बाद भयो।
गयो मेरो 20 गयो।
10 तिया 30, 10 तिया 30 के?
गोटी त हेरेर दिनुहोस् यार, म दिन्छु कि दिन्छु यार, हाल्दिनँ म ठगमा।
दिनुहुन्छ दिनुहुन्छ। मैले यार अलिकति गल्ती गरेछु कि, मेरो मन त यता र यता यता र यता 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 भइरहेको थियो कि, यो दुइटामा गरिरहेको थिएँ, यहाँ चाहिँ तिरवल पऱ्यो यार। ठिकै छ अब।
होइन नरिसाउनु, नछोप्दैन नछोप्दैन।
ल 40 40
होइन मैले मजाक गरेँ हो नि त।
40 है 40। अब जित्ने कि हार्नेमा?
हार्नेमा म 200 हारे।
ला एउटा सयमा 40 है, 40 त्यहाँ 120।
60 फिर्ता गर्नु न। त्यो बुढालाई भनेर गयो हुन्छ है, त्यो बुढालाई मैले हिजो भन्दै हो।
60
ल हुकुम खाली
ल
है। ल मुन्डा हाम्रो है, मुन्डा हाम्रो, मुन्डा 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 मुन्डा।
ल मुन्डा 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 भने के हो? ए सुरतलाई मुन्डा,
उठा उठा।
भोटे भोटे मुन्डा सुरत तिनवटा नाम रहेछ।
ल ल
ऊर्जा पेपर
इँटा आयो आयो
फेरि गयो फेरि गयो।
इँटा आयो भनेको होइन मैले।
अब 80को टर्न आयो। अब चाहिँ मेरो पर्छ, अब चाहिँ मेरो पर्छ, मेरो पर्छ।
सुरत हाम्रो
डबल इटा डबल। ल
के हो यार, उहाँ त डेन्जर रहेछ त्यो यार।
उहाँ हेर्नुहोस् त के हो।
400 800।
400 कति हो?
ओहो,
200 दिएन, 1000 दिन्न।
400को 800 पऱ्यो, अनि किन हामीलाई पर्थ्यो त?
उता यता यता यता।
10को 20।
गाह्रो भयो त यार। अब 100 थापेर नखेल्ने यार।
ल इँटा हाम्रो इँटा पुरै इँटा पुरै इँटा इँटा है, इँटा इँटा हेला गरेर
बुर्जा डबल, बुर्जा डबल, बुर्जा डबल।
निकाल झन्डी, झन्डी निकाल भाइ, झन्डी
झन्डी
झन्डी मात्र हो।
ल जाउँ जाउँ।
मात्र।
ल पैसा गयो, आनन्द भयो। होटल खोजौँ अब।
एउटैमा हालेको हालेको गर्दा त्यो उसले खाँदै खाने।
एक दाउभन्दा पार्दै पार्दैन, दुई दाउ पाऱ्यो यार अघि त। We are on a mission, hotel hunt. डुङ्गा जीप हात्ती सुनसान छ यार। तर जीप सफारी हो, जङ्गल सफारी त गयो त। एक जीप गयो अहिले भर्खर।
एक जिप गयो।
150, 80, 230, 40, 270, 20, 290 रुपियाँ अहिले भर्खरै झम भएको अवस्था छ।
त्यही त।
यहाँ जाने त, यहाँ जाने त, यो होटलमा बुझ्ने, बुझ्दैौ न त।
मैले लिएँ त्यहीँ
पुरा मिल्ला बिल्ला जस्तो भए पनि फेरि नमिल्ला नमिल्ला जस्तो भएन।
होइन, मैले एक रुपियाँ पनि लेखाएन।
हट, त्यस्तो नभन्नु।
घुमेर आएर तपाईँले पैसा दिनुहुन्छ भने ओके, म
10,000को प्याकेज लिने खोजेको हामीले चाहिँ, उहाँले चाहिँ
होइन मिल्दैन सर। रुम हेरेर हो, रुमको तपाईँलाई 2500 ठाउँमा 2000 हुन्छ,
तपाईँको हामीले कति चाहिँ तपाईँको अनुसार 11,200, 1,000 त घटायौँ नि हामीले, 1,000 घटायौँ जम्मा।
11,200 हुन्छ, 11 हुन्छ। त्यो त मिल्दैन। मैले तपाईँलाई घटाउनु घटाउनु
ल ल ल, हुन्छ हुन्छ, ल धेरै डिबेट पनि गर्नु, डिबेट पनि गर्नु।
हँ?
त्यसो गर्नु सर, 10,500 गर्नु।
हजुर,
मैले तपाईँलाई
10 10 10।
10 भन्दा सकिँदै सकिनँ हजुर, सकिँदै सकिँदैन।
ल हेर्नु नि, तपाईँलाई मैले के के राखेको छु।
धन्यवाद है
ल आउनु आउनु।
हजुर।
यस्तो चाहिँ मजा आउँदैन क्या फेरि, हिँडिसकेपछि चाहिँ मजा आउँदैन क्या। ल ठिकै छ, ल अब के भन्नु। आहा, wild life the all package होइन। प्याकेजमा के के आउँछ अरे हाम्रो? क्यानोइङ होइन, क्यानोइङ, जङ्गल वाक 20 मिनट्स, त्यहाँबाट हात्ती सफारी, एन्ड then अब कल्चरल डान्स, अनि त्यस पछाडि
एउटा हाफ प्यान्ट चाहिँ लिनुपर्ने यहाँ।
मैले त पहिले लिएर आएको छु, यस, डिल is done. हिँडिसकेपछि चाहिँ मलाई फर्किनु चाहिँ मन लाग्दैन, तर पनि ठिकै छ ब्रदरले भन्नुभयो। अब ल, this is our hotel for tonight, Jungle Adventure Hotel. ल, सो वेटिङ प्लेस अझसम्म खुले छैन है। हिजो राति हामी कहाँ गयो, यति बेलासम्म हामी दाउन्नेको उकालोमा चाउचाउ र पानीको भरमा प्याक प्याक भएर बस्नुपर्ने अवस्था हुन्थ्यो। एकदम गाडीमा चढेर नि 1 किलोमिटर 1.5 किलोमिटर गएर फेरि फर्केको हामी।
कहाँ 1 किलोमिटर? हामी पुल्चोक पुगेको, पुल्चोक गाडी हिँडेर आएको, बस लाइनबाट पुल्चोक पुगेको, पुल्चोक के अरे पुल्चोक भन्दा थोरै यतातिर।
आफ्नो हेर्नु तपाईँ जे होस् 1.5-2 किलोमिटर हिँड्यो।
त्यही त नि।
दामी रहेछ। ल, वेटिङ लाउन्ज। अनि हाम्रो यो ऊहरू चाहिँ कति बेला हुन्छ?
हजुर,
अब हामी पहिला के गर्छौँ?
हामी
हामी 1 2 3 के के गर्छौँ त्यो भनिदिनु न।
अब हामी चाहिँ अब खाना खानुभयो छैन?
छैन,
खाना खानै पर्ने छ। खाना खाएर हामी चाहिँ पहिला क्यानोइङ गर्छौँ, अनि त्यसपछि
यसो गरौँ न, पहिला हामी नागेतिर पुगेर आउँछौँ, अनि त्यसपछि आएर क्यानन,
फर्स्ट क्यानोइङ, अनि सेकेन्ड हात्ती सफारी, थर्डमा बेलुका त्यो त कल्चरल डान्स। त्यो भयो।
अनि के अरे त्यो पनि गर्ने हो, के अरे हाइकिङ पनि जङ्गल वाकिङ।
वाकिङ हुन्छ।
ए, यहाँ चाहिँ बफे जोन रहेछ। फुल। म चाहिँ मस्त पौडी खेल्न रुचाउने मान्छे छु। I like it man, I like it. Swimming pool भएपछि त मलाई त फेरि केही चाहिँदैन नि त। के हो यो? सो मात्र हो रहेछ। It is just so. This place our refuge for tonight. तपराजीलाई balcony चाहियो है, बाल्कनी यहाँ दामी छ त बरन्डा।
भ्युजहरू चाहिँ
भ्युज अहिले हात्ती चढेपछि थाहा भइहाल्छ नि। Good good, not bad, good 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 good. यस्तो छ, गर्मी छ। यतापट्टि हात्ती पनि पालेको छ है। ऊ त्यहाँनिर देखिन्छ देखिन्छ देखिन्छ।
यहाँबाट देखिँदैन, माथि चढ्नु, माथि चढ्नु।
ल अब म चाहिँ अहिले चितवनमा छु है। अब सोलुमा एसी हो नि त, एसी। अब हामी जाने हो, जाने हो हामी सोलु चितवन। आमामा कस्तो गर्मी यार है। के छ मैले भनेको ठिक छ कि छैन?
भित्र चाहिँ
सोलुमा आइसक्यो म। ढोकाइदिने यहाँ। अब हामी जान्छौँ क्यानोइङ पहिला हो, क्यानोइङ जङ्गल वाक होइन।
क्या
अनि अब let's hope we meet some wonderful के त घडियाल गई मगर गई त हामी हेरि नै छौँ। क्लास 8को किताबमा पढे पढेँ इङ्ग्लिसमा तिमीले।
We might make some wonderful single woman.
Single one single के भेट्ने गइनी नि। ल this is the wardrobe, हाम्रो लुगा राख्ने है। अहिले देखेको चाहिँ यस्तै छ, पानीहरू छ, तताएर खाने भए पनि छ व्यवस्था। लिटल बेड, यो चाहिँ छोराछोरी छोरा अथवा छोरी एकजना सिङ्गल चाइल्ड भएको मान्छे सुत्ने, यो चाहिँ बुढाबुढी सुत्ने, यस्तो छ। त्यो चाहिँ निदाए पछाडि है फेरि।